हामी चाहिँ रेन्टल कार लिन लागेको साथीहरू यहाँबाट। अब हामी यहाँ विवाहित साथी भेटिसक्यौँ एकजना है। हामी होकाइदोमा आजको रात उसँग तातो हुनेवाला छ है।
होकाइदो होइन, निगाता।
ये दामी मजा आयो निगाता फाइनली। रमाइलो लागिरहेको छ मेरो सौभाग्य, मैले यहाँ दाइहरूलाई भेटिरहेको छु। दाइहरू यहाँको गएको
हामी चाहिँ गएको छैन भनौँ न अब।
यही माउन्टेन हेर्नको लागि 350 किलोमिटर आइपुग्यौँ। यहाँ त चिसोले -7 डिग्री पुग्दो रहेछ। यस्तो मजाले बसिरहेको छ। यो हाँस कति मिठो हुन्छ, चिसोको हाँस। तर यहाँ खान पाइन्न है, मार्न पाइन्न। यो ठाउँलाई चाहिँ ग्रिन प्रोजेक्ट गर्ने भनेर ग्रिन प्रोजेक्ट लेखेको थियो अघि त्यहाँ। अब बनाउला एक दुई वर्षमा। किन बाटो काट्दैछ, हरियो बोलेछ। फाइनली बुलेट ट्रेन कुर्दैछौँ अहिले चाहिँ हामी। आधी आधी घन्टामा लाग्दो रहेछ यहाँदेखि निगाता जाने ट्रेन चाहिँ। निगाता जान चाहिँ किन एक्साइटेड छौँ भने हिउँ खेल्ने ठाउँ हो त्यहाँ चाहिँ लास्टै नै चिसो, लास्टै नै माइनसमा हुन्छ। सो त्यहाँ धेरै नेपाली स्टुडेन्टहरू पनि हुन्छ, मेरो साथी पनि बस्नुहुन्छ त्यहाँ। अब ट्रेन हाम्रो 1 बजेर 5 मिनटको छ भनेपछि अझै आधी घन्टा छ ट्रेन आउन। केटाहरू रामेन सामेन खाऊँ भनेर तल फेरि फ्रेस हुनलाई यसो इटिङ पनि गर्नु पऱ्यो नि। यो बुलेट ट्रेन चाहिँ टोकियोतिर जाने, उता फर्किँदैछ, टोकियोबाट ओसाका हुँदै कता कता जान्छ। आमामा, यहाँबाट चाहिँ स्पिड कम गरे यसले। रोको भान्जा, रोको, तिनजना छौँ हामी, रोको। ओ यहाँ टु मच स्पिड छ यार यो। हामीलाई हेर्दा स्लोली लाग्यो यो। अगाडिपट्टि पनि त्यस्तै चुच्चो हुन्छ, म तपाईँलाई देखाउँछु। अगाडिपट्टिको चुच्चो चाहिँ बुलेट ट्रेनको यस्तो हुन्छ गाइस। ल हेर्नुहोस् बुलेट ट्रेनको। तपाईँहरूलाई नयाँ कुरा सिकाउँदैछु। ट्रेनको पटरीको तल चाहिँ यस्तो गिटी किन हुन्छ त जुनसुकै देशमा पनि भन्दाखेरि, तपाईँले इन्डियामा पनि देख्नु भयो होला, जहाँ पनि देख्नु भयो होला, तपाईँलाई थाहा छ किन भन्दाखेरि यसको तल छ नि दाइ, लगभग तपाईँको 2.5 फिट 2 फिट तल चाहिँ ढलन गरे हुन्छ कि यसको तल पनि होइन। अनि यसको तल पनि ढलन गरेको हुन्छ, माथिपट्टि गिटी राखेको हुन्छ क्या सिमेन्ट गरेर। अनि यो जुन फलामको छ नि, यो फलाममा गुड्किने त फलामै हो नि त, त्यसले गर्दा झिट्काहरू निस्किन्छ, करेन्ट त्यो आगो ज्वाला निस्किन्छ नि त। सिमेन्ट भयो भने त त्यो फुट्न सक्छ, बिग्रिन सक्छ, कालो हुन्छ। सो यसमा गिटी राख्यो भने चाहिँ गिटीले त्यसको तापक्रम पनि सोच्ने भयो, प्लस यो गिटी बिग्रिने भएन नि त, यो त नेचरको झन् एउटा मटेरियल, र मटेरियल हो नि त, यसलाई त टुक्रा पारे मात्रै हुन्छ नि त। यसको धेरै फाइदा छ। त्यही भएर ट्रेनले बेला बेलामा पानी छाप्दै पनि हिँडेको हुन्छ क्या यहाँ, जुन हामीलाई थाहा नै हुँदैन क्या।
मेन चाहिँ हिट एक्सप्रेस गर्ने रहेछ होइन यसले?
एब्जर्ब गरिदिन्छ कि उसले तातोपन झिल्काहरूलाई। त्यही भएर यो गिटीहरू हेर्नु नि, यहाँ कालो कालो छ नि यो छेउछेउको, तर उतापट्टिको गिटीहरू कालो छैन नि, लुकै थियो त्यहाँ छैन नि कालो, हेर्नु न सेतो गिटी छ नि। कारण त्यो हो क्या दाइ, जापान बसेर म धेरै कुरा सिकिसकेँ क्या मैले। म जति जान्ने कोही छैन। आयो ट्रेन हाम्रो पनि, हाम्रै हो कि यो त, यता यही साइडमा आउँछ। ल हेर्नु, एक एक मानको बाजी ल, यी हाम्रै साइडमा आयो गाइस, हाम्रो ट्रेन आयो फाइनली। I got it. घुम्ने हो, मस्त घुम्ने हो, इस्ट टु वेस्ट जाने हो जापान। बुलेट ट्रेन फ्लाइट जस्तो छ गाइस, फ्लाइट जस्तो छ। तिनवटा सिट लगाएर
とき73号新潟行きです。全車指定席です。自由席はございません。お持ちの指定席券の列車番号、号車番号、座席番号をご確 認ください。
छैन guys, एकदम पछाडि गएर बसौँ। यी यहाँ छ है, म त झ्यालको सिट पाइहालेँ गाइस। यो डार्लिङ सिट हल्का सुत, मेरो मलाई टाउको दुख्छ, फेरि टिकट लाग्छ क्या। बुलेट ट्रेनमा टोकियोदेखि निगाता जाँदैछौँ। यस्तो स्पिड हानेको छ, 290को स्पिड देखाइरहेको छ गुगलमा हेर्दाखेरि चाहिँ हामी चलिरहेको स्पिड। गाइस म देखाउँदैछु तपाईँहरूलाई स्विजरल्यान्डभन्दा पनि दामी ठाउँ हो। लुक एट here, wow, मजा आयो यार, मजा आइरहेको छ यार यो ठाउँ हेर न गाइस, what a beautiful place. म त्यहाँसम्म जान्छु है, खान मिल्छ मिल्दैन, सायद मिल्छ होला। हेर न यहाँ हिउँ। मजा आइरहेको छ पुरै, स्विजरल्यान्डभन्दा दामी फिल भइरहेको छ मलाई यार। गाइस म अहिले जापानको इचिगो स्टेसनमा छु, जुन चाहिँ निगाताबाट एकदम नजिक छ। हेर्नु स्विजरल्यान्डभन्दा कम छैन, प्लिज जापान आउनुहोस् गाइस। पढ्ने, दुःख गर्ने, स्ट्रगल गर्ने अनि घुम्ने। ये गाइस लुक एट here, म बच्चाभन्दा कम फिल भइरहेको होइन, म जापान टुर गर्दैछु। लुक एट here, बाल छैन, खुट्टा भिजै भिजोस्, जमै जमोस्, बिग्रे बिग्रोस्। Look at here guys, I am so lovely. मजा आइराख्यो, मजा आइराख्यो। I love this life, I am living my dream life. Bullet train आइराखेको छ, त्यहाँबाट पानीको फोराहरू छिर्दै हेर्नु न, त्यो पानीले चाहिँ हिउँ पग्लाएर त्यो ट्र्याकलाई डिस्ट्र्याक्ट गर्दैन के। अब हामी यहाँबाट चाहिँ फाइनल डेस्टिनेसन इन निगाता। उतापट्टि नेपालीहरू पनि देखेँ मैले, उतापट्टि हाम्रो नेपाली चेलीबेटीहरू दिदीबहिनीहरू पनि हुनुहुन्छ।
यार, आम्मा कसम लास्टै बवाल भइरहेको छ। डाँडा पुरै बरफको क्या, डाँडै बरफको। ल हेर्नु न यार। निगातामा पहिलोपट्टि पाइला राख्दैछु साथीहरू, हिउँ डेन्जर परेको छ। म तपाईँलाई बाहिरको सिन देखाउन जाँदैछु। ठुक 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 भान्जा आयो हाम्रो भान्जा। यता त साह्रै चिसो, के हो भान्जा यस्तो?
के अरे उता निस्क भन्न के अरे भयो।
हामी चाहिँ रेन्टल कार लिन लागेको साथीहरू यहाँबाट। अब हामी यहाँ विवाहित साथी भेटिसक्यौँ एकजना है। हामी होकाइदोमा आजको रात उसँग तातो हुनेवाला छ है।
होकाइदो होइन, निगाता, होकाइदो होइन।
ए निगातामा कसम एकछिन हात बाहिर राख्नु नमिल्ने यार, चिसो भएर यस्तो डेन्जर हिउँ परिरहेको छ कि दामी मजा आयो निगाता फाइनली।
निगाता।
यहाँबाट नेपाली पसल रहेछ, त्यो अगाडि सफा गर्दैछ। यहाँ मोमो खाने भनेर आइयो क्यारे। आएको मस्त। यतातिर निहोङ्गो नै बोल्दैन जस्तो छ, जापानिज चाहिँ बोल्दैन जस्तो छ। यहाँबाट छिरो भयो त भित्र है त। ए मसे को हो यो मान्छे? सबै राम्रो छ, सबै राम्रो छ। हेलो कनिचिवा। ओहो के छ दाइ, कहिले हो यता तपाईँ फेरि? आरामै हुनुहुन्छ नि, सबै राम्रो छ नि?
एकदम आरामै।
ल ठिक छ, ल ठिक छ, ल ठिक छ।
तपाईँहरूकोमा कुर्सीमा यसो करेन्ट लगाउने सिस्टम छ कि छैन?
कुर्सीमा के तपाईँसँग युरिया मल छ नि, एक प्लेट ल्याउनु त। यहाँ एकजनालाई युरिया मल हालेर दिनु पऱ्यो, छ कि छैन तपाईँसँग? खोज्नुहोस् खोज्नुहोस्। अनि सुई छ कि छैन? दबाईले ठिक नहुने भयो कि एकजनालाई। ल बसौँ, रमाइलो गरौँ अब।
क्यामेरा बन्द गरौँ है, यसले लास्टमा गएर दुईमा ल्याउनु भन्छ कि।
होइन 3.5 मान अहिले त। ल अहिले महँगो छ, बुझेर गर्नु न यसो है। पसलको नाम के अरे दाइ? कोसेली। यो म्युट गर्नुपर्छ। आरिगातो।
ल हाम्रो रतन भाइलाई भेटाउँछ होइन।
रमाइलो रमाइलो लागिरहेको छ, मेरो सौभाग्य मैले यहाँ दाइहरूलाई भेटिरहेको छु। दाइहरू यहाँको गएको चाहिँ
हामी
गएको छैन भनौँ न अब।
अहिले नयाँ कि वर्किङ नै यही हो?
नयाँ
वर्किङ यतै हो अब भनौँ न।
हो र, सही भयो। ल हामी चाहिँ यता घुम्न आएको थियो, रमाइलो लागिरहेको छ। अब चिसोले बोल्न नि सकिरहेको छैन क्या, मुख पुरै टिठाएर के।
हिउँ छ।
आजै पराएर नि त हिउँ।
होइन, हिजो अस्ति पनि परेको।
हिजोदेखि आज बिहानबाट चाहिँ
यस्तो भएको थियो कि म खास हिजो आउँछु भन्थेँ, म आइनँ झुक्काइदिएँ, अनि म आज आउँछु भन्ने थाहा पाएर आज नि हिउँ परिदियो कि।
हिउँले पनि त्यो साथ दियो नि त।
त्यस्तै चाहिँ भइरहेको छ। ल ल हुन्छ हुन्छ, खुसी लाग्यो दाइहरू है। जय श्रीराम, राधे राधे।
जय श्रीराम, राधे राधे।
राधे राधे। ठ्याक्कै निगाता स्टेसनको पछाडिपट्टि चाहिँ यस्तो दामी भ्यू रहेछ। हाम्रो ग्लोबल रिङ जस्तै यहाँ पनि एउटा चारपाटे रहेछ, जहाँ चाहिँ सबै रुखहरूलाई चाहिँ बिजुलीको ऊ राखिदिएर झिलमिली राखेर यस्तो दामी बनाइदिएछ यार। यो चाहिँ लास्ट बब्बा लाग्यो मलाई ठाउँ। अहिले चाहिँ हामी कुरुमा लिन जाँदैछौँ। हामी अहिले गाइस हामी अहिले कुरुमा लिन जान लाग्यो।
उ त्यो माथि निगाता देखा कुरुमा नि भन्न आयो तिमीलाई।
ल दुईवटा झोला बोकाइरहेको छु दाइलाई, गुड लक। म बोल्नै सकेन यार, मुख फुटेर यार। ए उसले चिसोले यार। उनको मम्मी बाबाले हेर्दै हुनुहुन्छ भने प्लिज नहेर्नुहोस्, हामी चाहिँ पनि गर्न सक्छौँ भ्लगमा। छोराले गाली खान्छ बेकार, तपाईँको छोरालाई हामीले बिगारिदिइसक्यौँ आन्टी। दाइको रुममा पहिलोचोटि छिर्दैछु म है। खै त welcome सेलकम, खै ध्वजामाला, खै म त जहाँ गए पनि ऊ लगाइदिने बानी परेको मान्छेहरूले। खाना मिठो बसाएको थियो, त खाना मिठो पकाएको त। उही रुम त ठुलो छ त। वाइपर के को हो त्यो?
वाइपर।
वाइपर त त्यो वाइपर होइन त?
वाइपर वाइपर।
यस्तो चिसो रुममा कसरी बस्छ यो भनेको के? त्यो जसरी बसे पनि तपाईँ राम्रोसँग बस्नुहोस्। And thank you so much for watching everyone. Don't forget to like, comment and subscribe, hit the bell icon. म घर आइपुगेँ अहिले चाहिँ। अनि हिजो हामी टन्ने ठाउँ घुम्न गएको थियौँ, त्यसपछि भोलिपल्ट हामी समुद्र साइड माथि डाँडाबाट समुद्र हेर्ने ठाउँमा पुग्यौँ। लास्टै मजा आयो। पार्ट 3 भ्लग पनि लिएर आउँदैछु, भोलि आउँदैछ। एन्ड नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला, हिट the bell आइकन। एउटा लाइक कमेन्टले मलाई धेरै हौसला मिल्नेछ भने तपाईँहरूको माया सधैँभरि रहोस्। Thank you so much for watching everyone.